धनीको आँसु। नेपालको पहाडी भेगमा एउटा सुन्दर गाउँ थियो, भिरगाउँ। त्यो गाउँ हरियो जङ्गल, खेतबारी र साना खोल्साहरूले भरिएको थियो। गाउँका मानिसहरू सरल र मेहनती थिए। तर त्यही गाउँमा एउटा ठूलो घर थियो, जसलाई सबैले थापाको दरबार भनेर चिन्थे। त्यो घरमा मालिक थिए धनबहादुर थापा। उनी गाउँका सबैभन्दा धनी मान्छे थिए। धेरै जमिन, धेरै गाईभैँसी र धेरै कामदारहरू उनको घरमा काम गर्थे। तर धनबहादुरको स्वभाव राम्रो थिएन। उनी निकै घमण्डी थिए। गरिब मानिसहरूलाई सधैँ सानो ठान्थे। गाउँमै एउटा गरिब परिवार बस्थ्यो। त्यो परिवारमा माया, उसकी आमा सावित्री र सानो भाइ विक्रम थिए। मायाका बुबा केही वर्ष अघि बिरामी भएर बितेका थिए। त्यसपछि माया सानै उमेरदेखि मेहनत गरेर घर चलाउन थालेकी थिए। माया बिहान सबेरै उठ्थे, खोलाबाट पानी ल्याउँथे, खेतमा काम गर्थे अनि कहिलेकाहीँ धनबहादुरको घरमा पनि काम गर्न जान्थे। एक दिन धनबहादुरको काममा जाँदा ऊ अचानक बिरामी भई, जसले गर्दा ऊ भोलिपल्ट धनबहादुरको घरमा काम गर्न गइन। त्यो दिन घरमा ठुलो भोजको तयारी भइरहेको थियो। धनबहादुरको छोराको जन्मदिन थियो। धनबहादुरले मायालाई फेरि बोलाउन पठाए। बिरामी भए पनि माया धनबहादुरको घरमा काम गर्न गइन्। मायाले दिनभर भाँडा माझिन्, आँगन सफा गरिन् र भान्सामा सहयोग गरिन्। तर बेलुका जब सबै मानिसहरूले मिठो खाना खाइरहेका थिए, मायालाई भने कसैले पनि खान बोलाएनन्। माया भोकै घर फर्किन लाग्दा धनबहादुरले भने, यी गरिब मान्छेहरूलाई धेरै खाना दियो भने काम कसले गर्छ? त्यो सुनेर मायाको मन निकै दुख्यो, तर उसले केही भनेनन्। समय बित्दै गयो। केही वर्षपछि गाउँमा ठुलो परिवर्तन आयो। नयाँ सडक बन्यो, बजार नजिक आयो र गाउँमा नयाँ अवसरहरू आउन थाले। माया पढ्न निकै रुचाउँथे। गाउँको शिक्षकले उनको मेहनत देखेर उनलाई छात्रवृत्ति मिलाइदिए। माया सहर गइन् र पढाइ सुरु गरिन्। धेरै वर्षको मेहनतपछि माया डाक्टर बनिन्। एक दिन माया आफ्नो गाउँ फर्किन्। गाउँका मानिसहरू धेरै खुसी भए। उनले गाउँमै एउटा सानो स्वास्थ्य केन्द्र खोलिन्। अब गाउँका मानिसहरू बिरामी हुँदा टाढा सहर जानु पर्दैन थियो। त्यसै समयमा धनबहादुरको परिवारमा ठुलो समस्या आयो। उनका छोरा गम्भीर बिरामी भए। गाउँमा उपचार गर्ने कोही थिएन। अन्तिम आशा भएर उनी मायाको स्वास्थ्य केन्द्रमा आए। धनबहादुर मायालाई देखेर छक्क परे। उनी केही बोल्न पनि सकेनन्। धनबहादुरको छोरा निकै गम्भीर अवस्थामा थियो। माया चाहन्थिन् भने पुरानो अपमान सम्झेर उपचार नगर्न पनि सक्थिन्, तर उनले आफ्नो कर्तव्य सम्झिन्। दिनरात मेहनत गरेर उनले धनबहादुरको छोरालाई बचाइन्। केही दिनपछि जब छोरा निको भयो, धनबहादुरको आँखाबाट आँसु आयो। उनी मायाको अगाडि झुकेर भने, माया, मैले तिमीलाई धेरै दुःख दिएको थिएँ। आज तिमीले मेरो छोराको ज्यान बचायौ, मलाई माफ गर। माया मुस्कुराइन्। मानिस ठुलो धनले होइन, मनले ठुलो हुन्छ। त्यसपछि धनबहादुरको व्यवहार पुरै परिवर्तन भयो। उनी गरिब मानिसहरूलाई सहयोग गर्न थाले। गाउँमा विद्यालय बनाउन पैसा दिए, स्वास्थ्य केन्द्रलाई पनि सहयोग गरे। गाउँका मानिसहरूले भन्थे, समयले मानिसलाई साँचो शिक्षा दिन्छ। यो कथा भिरगाउँमा आज पनि सुनाइन्छ। बुढापाकाले सधैँ भन्छन्, अहंकारले मान्छेलाई सानो बनाउँछ, तर दया र मानवताले उसलाई महान बनाउँछ।